हेलो नमस्कार तासी दिले हजुरहरूलाई। आज फेरि न्यू भिडियो ल्याएर आएको छु हजुरहरूको सामने मैले शेर्पा जोजो भ्लगमा। हेर्नुहोस् आजको भिडियो। शेर्पा जोजो पनि आज त मिस्त्री सँगसँगै काम गर्दैछ, त्यही भएर पानी आउँदैछ। पानी जति आए पनि मलाई त आज खुसी लागिरहेछ। मेरो यो ठुलो ट्याङ्कीको ढलाइ छ, पानीको मलाई जति आयो असिना पानी 5 किलोको आए पनि आओस्, मलाई केही प्रब्लम छैन, काम हुन्छ धमाधम। किनकि मैले पानीको दबाई ल्याएर आएको छु पानीलाई के कसो भनेर। हेर्नु साथीभाइ हो, साह्रो पानी पऱ्यो पऱ्यो, त्यो भएर चाहिँ मैले ठुलो पाल ल्याएर आएको छु। यो ट्याङ्क यो भुइँ प्लास्टर खालि छ, आज सब फिनिस गरेर जान्छ मिस्त्रीहरू। आज एकजना मिस्त्री पनि थपेको छु। यहाँ चाहिँ मेरो ट्याङ्की आजभन्दा 2 वर्ष अगाडि बनाएको। साथीहरूलाई म भन्न चाहन्छु, लोकल गिटी चाहिँ कहिले नलाउनु पर्ने रहेछ भुइँमा चाहिँ, खोलाको गिटी ल्याएर लाउनु पर्ने रहेछ। मैले चाहिँ लोकल गिटी लाउने हुँदा चाहिँ जति भरे पनि चुहेर गयो। त्यो भएर चाहिँ मैले आज चाहिँ यसलाई चाहिँ के अरे खोलाको गिटी ल्याएको छु। अनि 3जना मिस्त्री छ, एकजना बढाउनु लाग्यो मैले त्यो मालिकलाई भनेर, ठेकेदारलाई भनेर। अन्त आज चाहिँ यसलाई ठुङठाङ पारेर खोलाको गिटी टक्क हालेर अन्त टक्क यसको त्यो तेल पनि लिक्विड पनि पाउँछ, त्यो लगाएर घोला लगाएर अलिक ड्याम्मै गर्ने हो। आज यो फिनिस गर्ने हो। पानीले वाक्कै दुःख दिएर दुःख दिएर मिस्त्री पनि अल्छी गर्ने। आज चाहिँ पानी जतै आए पनि आओस्, 5 किलोको असिना आउँदा पनि म खुसी नै छु, किनकि आज काम भएरै जान्छ अब पानी आए पनि। यहाँ चाहिँ गरम भइरहेछ भित्र चाहिँ तपाईँको उयो लगाएकोले गर्दा। अहिले ढुक्कै भइरहेछ काम गर्नु पनि यो उयोले गर्दा। काँक्रा पनि फल्दैछ। यो चाहिँ ट्याङ्क हो, यो ट्याङ्क चाहिँ आज यो पनि कम्प्लिट हुन्छ, यो पनि कम्प्लिट भयो। आजसम्म मिस्त्री 6 दिन भयो, यो 2 दिनमै सक्छु भन्ने मिस्त्रीले त सकेन। अन्त त्यो भएर चाहिँ हिजो पानी आएको आएको। हिजोको काम चाहिँ तपाईँहरूलाई के कसो लाग्यो होला भनेर सोच्नुहुन्छ होला। हिजोको काम चाहिँ बढिया भइरहेछ। कस्तो बढिया हो भने चाहिँ हिजो चाहिँ राति 8 बजीसम्म पनि म आफै मिस्त्री सँगसँगै खटेर भए पनि उयो गरेर 8 बजी रातिसम्म ढलाई फिटेर पनि हेर्नुहोस्, हिजो तपाईँलाई देखाएको थिएँ भिडियो उसको रेलिङको, रेलिङ पनि राति 8 बजीसम्म कम्प्लिट गरेँ, ढलाई सलाई गरेर टक्कै कम्प्लिट भयो। यिनीहरूले अल्छी गर्दै थियो, आफै खट्नुपर्ने रहेछ। यिनीहरू मिस्त्रीहरू अलिक अलिक अल्छी रहेछ कि, त्यही भएर 8 बजी राति कम्प्लिट गरिसकेँ। अब मेरो मिस्त्रीहरूले खाना खाँदैछ, हेरौँ एकताल मेरो मिस्त्रीहरूलाई भेटौँ। हेलो भाइ, खाना खा रहे है?
हेलो, कौन है जी तुम्हें?
आज खाना में क्या है?
मछला है, मछली।
मछली। अच्छा लगता है?
एकदम फाइन,
या भाभी ने कैसे बनाया?
एकदम अच्छा।
अच्छा बनाया। आज 6 दिन हुआ, आज तक तो आप पड़ोसी पाहुना है। वो एक आदमी आया है, एकजना चाहिँ मैले नयाँ ल्याएको, आज सक्दैन होला काम भनेर आज फिनिस गर्नुपर्ने छ ठेकेदारलाई भनेर आज टकटुक सकेर चाहिँ यिनीहरूलाई चाहिँ अब बिदा पारिदिनु पऱ्यो, यिनीहरू अर्को साइडमा जान्छ ठेकेदारले भन्दै थियो, त्यो भएर उयो गऱ्यो अरे।
नया आया है।
यिनीहरूलाई खानापिना पनि अच्छा हुआ तीनों को लाइक करो, तीनों तीनों लाइक करो। अच्छा हुआ त।
लाइक सेयर कमेन्ट सब्सक्राइब सबै गरिदिनु।
नेपाली पनि बोल्दैछ। भाभी राम्रो बनायो अरे ल, मेरो मिसेस चाहिँ राम्रो खाना बनायो अरे।
दामी भयो अरे।
दामी भयो अरे। नानी राम्रो भयो अरे खाना हो तिम्रो दादाहरूले भनेको। रेलिङ पनि राम्रो चकाचक भयो साथीहरू, ल हेर्नुहोस् टक्कै। यिनीहरूले रेलिङ आज सक्दैन भन्दै थियो, आफै खटेर गरेर भए पनि चकाचक भयो। प्लस्तर त 4 दिन बादमा खोलेर उयो गर्ने हो। यो ट्याङ्कीको पनि आज फिनिस गर्छु काम, त्यो सानो सिसा ओराइवरी ढाङढुङ गएर। यो सिसा चाहिँ लामो छ तपाईँको, यो चाहिँ 5 किलोको असिना आउँदा पनि केही पनि हुँदैन। आज ढुक्कै भयो। यो ट्याङ्कीको लागि मैले सोचिरहेको थिएँ पहिलादेखि नै, कहिले चाहिँ उयो गर्नु कम्प्लिट गरौँ के अरे उयो गरौँ भनिरहेको थियो। फेरि पानी परेर दुःख दिएर दिएर अन्त यो सिसा आज मैले ल्याएर आएर चाहिँ यहाँ मजाले उयो गरेको छु। लामो छ सिसा पनि, अन्त बाक्लो पनि छ, जति पानी आए पनि केही असरै हुँदैन यो सिसामा चाहिँ उयो गर्दा गर्दा पनि। अन्त पानी जति आओस् भनेर भन्दैछ, अब मलाई टेन्सनै छैन। आज यिनीहरूसँग मिस्त्रीसँग काम सक्नु छ काम। अझ यहाँ चाहिँ भुइँको प्लास्टर छ, योहरू पनि कम्प्लिट भइसक्यो। हेर्नुहोस् यो वाटर फिल्टर ट्याङ्क पनि कम्प्लिट भइसक्यो। हुन्छ हजुरहरूलाई आजको भिडियो के कसो लाग्यो शेर्पा जोजोको लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। आज नौ चरणको गोर्खे हाटमा शेर्पा जो जानु पाएन, कारण घरकै व्यस्तले गर्दाखेरि, अब घरको कामले गर्दाखेरि आफू पनि खट्नु पऱ्यो। त्यो भएर दसौँ चरणको गोर्खे हाटमा चाहिँ जानेछु। आज मैले गोर्खे हाटको देखाउनु पाइनँ तपाईँहरूलाई भिडियोहरू। फेरि गोर्खे हाटमा म कमिटी पनि थिएँ, भाइस प्रेसिडेन्ट। म आज जानु सकिनँ। मैले प्रेसिडेन्टलाई फोन गरेर मेरो घरमा अलिक इमर्जेन्सी कामले आउनु सकिनँ भन्दा हुन्छ हुन्छ भन्नुभयो प्रेसिडेन्टले। अन्त आज भाइस प्रेसिडेन्ट जानु पाएन, भिडियो पनि बनाउनु पाएन। नेक्स्ट भिडियोमा चाहिँ फेरि म तपाईँहरूलाई गोर्खे हाट तकदाको देखाउने छु। आजलाई हजुरहरूबाट बिदा पाऊँ। के कसो लाग्यो? Bye bye.